नेपालभित्रकै एउटा यस्तो हिमाल जहाँ शिवजी वास गर्नुहुन्छ भन्ने विश्वास गरिन्छ। नेपालको सबैभन्दा सुदूर पश्चिमी जिल्ला दार्चुलाको अपी हिमाल र अपी हिमालको बेस क्याम्प डेस्टिनेसन सुदूरपश्चिमको दोस्रो भागमा तपाईहरु सबैलाई स्वागत छ। नेपालको सबैभन्दा पश्चिमी जिल्ला दार्चुलामा पर्ने अपी बेस क्याम्प हामी करिब 8-9 वर्ष अगाडि पुगेका थियौँ र त्यो बेलाभन्दा अहिलेको अवस्था निकै बदलिसकेको छ। यातायात निकै सहज भइसकेको छ। अनि अर्को खुसीको कुरा, हामी पहिला जाँदा खाइकोटभन्दा माथि पुरै आफ्नो व्यवस्था गरेर जानु पर्थ्यो भने अब चाहिँ लगभग माथि अपी बेस क्याम्पमै पनि टी हाउसको सुविधा छ। नेपाल चहार्ने क्रममा अपी बेस क्याम्प सम्भवतः हाम्रो सुदूरपश्चिमको पहिलो गन्तव्य थियो। केही साथीभाइको सहयोगबाट जानकारी बटुलेर हामी जब अपी पुग्यौँ, जाँदाखेरि जुन प्रकारको दुःख कष्ट हामीले सह्यौँ र पुगेपछि जुन प्राकृतिक छटाले हामीलाई स्वागत गर्यो, त्यो सबै दुःख पीडा हामीले एकछिनमा बिर्स्यौँ। मैले सधैँ भने जस्तो कुनै ठाउँ घुम्न जाँदा त्यो ठाउँको हिमाल पहाड गन्तव्य मात्र नभइकन त्यो ठाउँमा तपाईँले सँगालेको अनुभव पनि निकै म्याटर गर्छ भनेर र दार्चुलाको स्थानीयहरूसँग मेरो छुट्टै माया छ। तपाईँहरू अपी बेस क्याम्प जाने सोचमा हुनुहुन्छ भने त्यो नेपालीपन पनि अनुभव गर्न तयार हुनुहोला। कसरी पुग्ने, कति खर्च लाग्छ, के के व्यवस्था छ, सकिन्छ सकिँदैन, यी सबै जानकारी लिन चाहनुहुन्छ भने हाम्रो प्रिय महादेव दाईको कन्ट्याक्ट डिटेल्स यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ, तपाईँले उहाँलाई सोधेर जान सक्नुहुन्छ। सँगसँगै यसको ट्रिप आइटनरी तपाईँले हाम्रो अपी बेस क्याम्पको भिडियोबाट पनि लिन सक्नुहुन्छ। पर्यटनको विकास र समयक्रमको इन्फ्लेसनले गर्दा पहिला हामी गएको समयभन्दा थोरै महँगो होला, तर स्टिल सुदूर पश्चिम नै भए पनि नेपालको आफ्नो ठाउँ, महादेवले बास गर्ने ठाउँ। अपी पुग्न मात्रै टाढा हो, मन टाढा छैन। भन्नलाई मात्रै सुदूरपश्चिम हो। त्यो ठाउँ पुगेपछि तपाईँले नयाँ सम्झना र सम्बन्ध जोड्नुहुन्छ, यसमा मेरो ग्यारेन्टी छ। तर दार्चुला पुग्न धेरै लामो यात्रा गर्नुपर्ने हुन्छ। यो लामो यात्रालाई सजिलो बनाउन फेरि पनि तपाईँहरूलाई हाम्रो ट्राभल एन्ड टिकटिङ पार्टनर सस्तो टिकट सम्झाउन चाहन्छु। उहाँहरूको सजिलो बुकिङ प्रोसेसबाट तपाईँले नेपाल अधिराज्यभरि चलेको रेटहरूमध्ये रिजनेबल सस्तो रेटमा एयर टिकट र होटल बुक गर्न सक्नुहुन्छ, जसको कारण तपाईँको यात्राको आधी चिन्ता समाप्त हुन्छ। सँगसँगै तपाईँहरूको सङ्ख्या पुग्छ भने अत्तरिया वा धनगढीबाट आफ्नै गाडी रिजर्भमा लिएर जान चाहनुहुन्छ भने सो सुविधा पनि सस्तो टिकटबाट उपलब्ध छ। अपी बेस क्याम्पको यात्रा एकदमै सुन्दर छ। आजभोलि पहिला हेरी पर्यटनको पूर्वाधारको पनि धेरै विकास भइसकेको छ। सुदूरपश्चिमको तपाईँहरूको यात्रा सुखद रहोस्। धन्यवाद।